मा चाहिँ हाम्रो देशमा चाहिँ ठुलो विपत्ति आयो, बाढी पहिरो। मैले त्यो बेला चाहिँ नक्खु खोलाले जसरी त्यो 3 जना हो कि 2 जना नागरिकहरूलाई बगाउँदै थियो, त्यो बेला राज्य एकातिर थियो भने एउटा नागरिकले, चणिकलाल भन्ने एउटा योद्धाले चाहिँ त्यो खालको भेलमा हाम फालेर बचाएको थियो। म चणिकलाललाई एकचोटि उभिएर तपाईँहरूले ताली बजाएर चाहिँ उहाँलाई स्वागत गर्नु, सम्मान गर्नु अनुरोध गर्छु। चणिकलाल उहाँ नै हुनुहुन्छ, उहाँलाई हाम्रो सम्मान छ। हामीले अरू प्रदेशले केही गर्न नसके पनि एउटा लेखकको तर्फबाट चणिकलाललाई चाहिँ एउटा सम्झिने होइन, यो नै उहाँलाई शब्दद्वारा चाहिँ सम्मान व्यक्त गर्दै चणिकलाल शीर्षकको कविता म वाचन गर्न गइरहेको छु। चणिकलाल। लाल योद्धा, निश्चल हृदयमा मानवताले ओतप्रोत एक अविच्छिन्न चेतनाको नाम चणिकलाल। यो घडी न मेरो मार्क्सवादले साथ दियो, न आदर्शहरूले थामे, न त इतिहासका महान घोषणाहरूले उत्तर दिए। चणिकलाल बन्न अब समाजवादको घोषणापत्र पर्खिनु पर्दैन रहेछ। क्रान्तिका दस्तावेजहरू पढ्न जरुरी रहेन, न त माओका रेड बुक, न म्याक्सिम गोर्कीका आमा, न पारिजातको शिरीषको फुल। बस यतिखेर म तेमालको हरित आत्मा पढ्दैछु, सुनकोशी र रोशीको उच्छृङ्खल उदण्ड रागहरू सुन्दैछु र म मानव अस्तित्वको मुक्ति मार्गमा एक सङ्कल्पित नाम खोज्दैछु, चणिकलाल। यतिखेर शब्द चिसो छ, सिद्धान्त मौन छ, तर चणिकको साहस र वीरता शिखर भएर उभिएको छ। म त्यसै सामु नतमस्तक छु, म त्यसै सामु नतमस्तक छु। हस् त, धन्यवाद।